Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you.
हाम्रो निर्मला छोरीको चाहिँ जन्मदिन रहेछ।
सानो बनाऊ न त्यसलाई, सानो बनाऊ त। त्यो माला चाहिँ के अनि त्यस्तो हुन्छ, सानो बनाऊ।
यो त माथि टाउकोदेखि खुट्टासम्म जाने रहेछ नि त। कार्तिक 8 गते चाहिँ हाम्रो निर्मला बहिनीको चाहिँ जन्मदिन परेको छ है। आज चाहिँ जन्मदिन मनाउने छ। यो कहाँ
यस्तो भएन है, छोरीको बर्थडेमा बाबा साइडमा टिका लगाउनु।
होइन, बसेको छुइनँ म, एकछिन अहिले समर्थनमा मात्रै बसेको। होइन, त्यो माला मिलाउने क्रममा मात्रै।
सुनको चुरा के भन्छ है?
नौगेडी।
नौगेडी होइन कतिवटा छ कण्ठ?
लगाइरहेको
यो कण्ठ, यो नौगेडी।
भएकोमा सबै ब्लो रहेछ क्या।
के कसले बनाउनु भयो?
त्यसो पनि गर्नुपर्छ होला हौ।
बिहान दिएको छु।
अघि 50 दिएको छ, अहिले 20 मात्रै दिनु नि, 20 मात्रै दिनु।
अनि टिका पनि लगाइदिनु, पैसा पनि लगाइदिनु, कहाँ हुन्छ त्यसरी अनि होइन?
पैसा चाहिँ अघि नै दिएको।
होइन, अघिको पैसा फिर्ता माग्नु अनि फेरि।
अघि चढाइसके।
सानोमा त 10 खेप चाहिँ 5 रुपियाँले हुन्थ्यो, खसाउँथ्यो,
हामीलाई पनि
साह्रो थियो 5 रुपियाँ पैसा।
दिन्थ्यो, फेरि त्यही दिनुहुन्थ्यो।
लगाइदिन्छु।
खै त मम्मी?
होइन,
ला के भन्दैछ छोरीले, के भन्दैछ?
सुन त्यत्रो चुराएर उयो दिनुभएको।
एकछिनमा बेहोस भएर उठ्छ।
आस्तिकाले विपनाले।
माला तयार पारिसक्यो यहाँनिर, छिटो न।
यता चाहिँ निर्मला बहिनीको बुवा हाम्रो सरोज भाइ हुनुहुन्छ। यता पछाडि चाहिँ निर्मलाको मम्मी हुनुहुन्छ। र आज चाहिँ हाम्रो सरोज भाइले छोरीलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
तेरो चुरा भएन।
र निर्मला बहिनी कार्तिक 8 गते जन्मेको रहेछ।
आशीर्वाद
होइन, आशीर्वाद मन यता आइज, चुप लाग।
छोडेर पर पर
भेट्लास्, आशीर्वाद दिँदा हलिस् भने भेट्लास् अरे।
अब मनमा दिइरहेको छु होइन।
आशीर्वाद मनमै मात्रै लाग्ने म।
बाहिरै दिनुपर्ने हुन्छ क्या बाहिर मामा।
भर्सको बाइकमा परको डिजे लिएर चाहिँ थर्काउनु।
यो चाहिँ लाउनै पर्ने।
आदि।
मम्मीले।
आदि।
होइन, यता उ थियो नि, रङ छ नि त।
मम्मीले लगाइदिनु भएको।
तिम्रो पालो।
मेरो पालो।
खोइ डब्बा ए।
डब्बैमा।
डब्बा त यहाँ।
एक डब्बै पैसा माग्यो है निर्मलाले।
हो नि त।
500 रुपियाँ चाहिँ लुकाउनु भने मलाई यस्तो हुँदैन भन, यस्तो।
त्यो डब्बाभरिको पैसा माग्यो।
डबलमा परेको।
त्यो एकछिन चाहिँ दबाई दिउँ होला, यहाँ अलिक दक्षिणा कम छ।
त्यहाँभन्दा धेरै दिने होइन।
ए, उता छ नि त भिडियो हाल्नु।
म लगाइदिन्छु, छोड्नु।
ल
यहाँ चाहिँ हाम्रो योगेन भाइ, सरोज भाइको छोरो हाम्रो बाबु। र अहिले चाहिँ आफ्नो दिदीलाई टिका लगाउँदै हुनुहुन्छ है। योगेन बाबुले आफ्नो दिदी निर्मलालाई टिका लगाउँदै हुनुहुन्छ। र कार्तिक 8 गते चाहिँ हाम्रो छोरी निर्मलाको चाहिँ बिहे होइन, फेरि जन्मदिन हो है।
उसलाई पनि कस्तो मजा भइरहेको, उसलाई भयो भयो। मलाई पनि त्यस्तै।
जन्मदिनको उपलक्ष्यमा हामी सबैजनाको तर्फबाट धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे हाम्रो छोरीलाई। र अहिले चाहिँ योगेन बाबुले योगेन बाबुले यहाँ के
लिएर जाने नि।
भन्न, अहिले त्यो तैँले दिने मात्रै गर्नु।
गमे गमे।
कहिले आदि।
बम्मै, कसैले आदि भन्छ, कसैले बम्मै भन्छ, मार्यो बिचरालाई।
के खाएर हराउने भयो।
तपाईँ भनेको हामी पछाडिको हामीले मानेको अग्रसर भनेको तपाईँ हुनुहुन्छ।
ल काका, यता चाहिँ तल मलबासीबाट हाम्रो याम अङ्कल हुनुहुन्छ, हाम्रो जेठा काका सबैजनाको गाउँको एक तरिकाको अग्रज हाम्रो अङ्कल चाहिँ। निर्मला बहिनीलाई चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्नको लागि, आशीर्वाद दिनको लागि आउनुभएको छ। र आजको जन्मदिनमा निर्मलाले चाहिँ ठुलो खालको दुई हातमै कल्ली भेटेको रहेछ। यो कल्ली चाहिँ जुम गरेर देखाउनु भन्नु पर्यो।
घरमै रेडिमेड मम्मीको मायाले बनिएको,
पिठोले बनिएको
बिहारमा उब्रेको बासी चुराहरू।
अलिक ठुलो, अलिक ठुलो,
यो ठुलो हुँदैन,
हुँदैन हौ त्यो,
हुँदैन अरे,
ल यता चाहिँ
मलाई दिने होइन पैसा कहिले एउटा
कता पो राख्यो।
र हाम्रो अङ्कलले दक्षिणा दिँदै खोज्दै हुनुहुन्छ।
धन्यवाद।
ल अब हाम्रो ल माथि हाम्रो अङ्कल आउनुभयो, हाम्रो सानो अङ्कल, हाम्रो असल अङ्कलको कान्छो भाइ। अब अङ्कलहरूलाई नाम काट्नुमा अप्ठ्यारो, अब सानोमा त सानै काका भन्थ्यौँ। निर्मला
केस बना केस
बहिनीलाई अब आशीर्वाद दिन लाग्नु भएको छ उहाँले पनि। अझै त अलिक कम्ती होला।
छिटो खाएपछि चाहिँ म त
सक्यो होइन।
एक अब छोरीले खाँदैन।
सबैको को को छ बाँकी?
होइन,
म पनि खान्थेँ भन।
दाजु जानु ठुलो बा,
मेरो पाला आयो भने त हो।
ठुलो बाटो
यो चुरा त लाउनै पर्ने।
होस् न तिहार भनेर जनाउँछ कि
ल मित्रहरू, आज चाहिँ लिम्बू गाउँको पुजार घर, यो चाहिँ पुजारी घर भनेर चिनिन्थ्यो, जहाँ चाहिँ सरोज भाइको घर। यता चाहिँ निर्मला लिम्बू, म चाहिँ निर्मला पन्त भन्थे रिसाएर अर्कै भन्छु। अहिले चाहिँ पुचीको जन्मदिन चाहिँ आज कार्तिक 8 गते परेको रहेछ, ठिक्क हाम्रो तिहार सिद्धिएको लगभग 4 दिन पछाडि, 4 दिन लगभग हामीले कल्ली पनि दिएको छौँ, अरू त दिनु सकिँदैन है। र विशेष गरेर चाहिँ हामी लप्सीबोटेको लिङ्गम परिवारको तर्फबाट र इष्टमित्र जति पनि छौँ हामी सबै दाजुभाइ दिदीबहिनी इष्टमित्र जति पनि छौँ हामी सबैजना तर्फबाट हाम्रो निर्मला बहिनीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छौँ है। र हामी सबैजना एकचोटि ह्याप्पी बर्थडे टु you भनौँ ल। Happy
birthday to you, happy birthday to you, happy birthday
Nirmala,
happy birthday to you.
Okay.
Main देखाउनु पर्ने चिज चाहिँ त्यही हो निर्मला, यसो गरेर बस्छ त्यही होइन।
ल हाम्रो निर्मला छोरीलाई सेसे साङसाङ होस् जहिले पनि होइन।
ब्याट्री गएछ, त्यो बन्द गरिदेऊ।
अब है टिका, अब ह्याप्पी बर्थडे।
ल धेरै
बर्थडे रहेछ, मलाई त थाहा नै भएन, अहिले आएर यहाँ
मलाई त थाहा
लौरे टाइपको बन्दुक बिनाको भए पनि लौरे नै भेट्नु।
ह्याप्पी बर्थडे त थाहा थिएन, अनि कताबाट
अहिले थाहा भएको, हामीलाई पनि थाहा थिएन।
जेठा काका हामी सँगै थियौँ। अब
म त अहिले पानी त्यो पर फुराउनु देखेर यसो
मैले त साँझमा मात्रै थाहा पाएको।
बाबाआमालाई त थाहा भएन।
म दोकान जान्छु भन, अनि किन हो कसरी, अनि मात्रै थाहा भएको मेलोबाट आएर एकैछिनमा उसको।
एकदम भनेको पुरा आयु
खै अनि दाजुले टिका लगाइदिनु।
अगाडि त हामीले
को नि खै गुल्चे होला या।
खसक खसक भइसक्यो।
मेरो छोरीलाई मैले
हातमा चुरा हालेन फेरि सुनको चुरा।
किन खासमा चाहिँ आठवटा पनि हुन सक्छ नि।
सुन कति भारी हुँदो रहेछ।
यो किन डेकोरेसनमा पनि देखाइदिनु न उता।
काकाहरू त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस् त। ठोकिने रहेछ केटाहरू है।
फुपाजु चाहिँ कहाँ गयो?
घर सानो भयो।
भतेश नि, म बिहान आउँदा चियाको एक गिलास जसरी दिनु नरिसाइकन भन्दा
हामीले सकिसक्दाखेरि छैन।
दादा
दादा
निर्मला
अब म त रोटीसँग दिनु कि
उहाँको दोकान चाहिँ एकदम ठुलो छ, तर आशीर्वाद थोर दिनु भएको हो यो। उहाँकै दोकानमा 30 रुपियाँको चटपटी खानु आउनुहोस् भनेर।
अघि मैले यही दिइरहेको थिएँ।
ए अघि तैँले दिएको बोकेर आएछ।
ए तैँले दिएको थिइस् अघि सौदा किन्दा।
यस्तो फ्याँकेर लाज लाग्यो भनेर।
निर्मला छोरी यता हेर्नु ल।
लाज लाग्यो।
आज कति वर्षको जन्मदिन हो आज?
बुढी नबना न मलाई।
बोल्नेहरूलाई यहाँ बसाउँछु है म।
बिस हौ।
ए मतलब कति?
19।
19 वर्ष।
बुढी भयो नि हो।
ल सबै साथीहरूलाई
यो चुरा अरे के पो बाला, सुनको बाला।
ल साथीहरूलाई परिचय दिउँ त ल।
लाज पो लाग्यो मलाई।
ल भन्नु त छोरी।
नमस्ते, म चाहिँ निर्मला लिम्बू।
निर्मला लिम्बू है, 19 वर्ष पुग्नु भयो होइन?
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
टुवेल्भ सकेर बसेको।
बसेको।
लाग्यो मलाई।
अहिले कहाँ, कुन ठाउँमा हो अहिले?
अहिले झापा दुर्गापुर बस्दैछु।
ए त्यहाँ के को लागि गएको छोरी?
त्यतिकै पढाइकै लागि गएको।
पढाइको लागि। ए ल, सबैजनाको तर्फबाट जन्मदिनको शुभकामना होइन?
हजुर।
र आफूले चिनेको साथीहरूले त पक्कै पनि विस गर्छन् होला। सबैलाई सम्झेर एकमुष्टमा के भन्नुहुन्छ?
सबैजनालाई बर्थडे विस गर्नु धेरै धेरै धन्यवाद। धेरै माया दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धेरैलाई सम्झेको छु भन्नुहुन्छ है। Thank you छोरी।
हुन्छ।
कोट्याउँदै नलगाऊ है। भरे सिगान कोट्याउँदै थियो पानी
कम्ती कम्ती।
टिकाकोमा एक बोरा बनाएको थियो दसैँमा होइन, अब म त्यत्रो खाएर सक्यो त यिनीहरूले।
अहिले चाहिँ पानीपुरी फुटाएर चाहिँ यहाँ लाउने क्रममा बुहारीले चाहिँ फुटाउँदै हुनुहुन्छ र त्यो फुटेको खाली भाँडामा चाहिँ दुईजना फुच्चीहरूले यहाँ अचारहरू लाउँदैछन्, यसरी भर्दैछन्। यहाँ चाहिँ अब पानी लाएर खाने हो, रस लाएर। फुच्ची तिम्रो नाम के हो?
भन्न बोल्न।
सिमरन राई।
सिमरन राई हो। यता तिम्रो नाम के हो छोरी? आज कसको जन्मदिन मनाइँदैछ?
निर्मला दिदीको भन्न। निर्मला दिदीको।
ए हो, चिन्छौ? कत्रो छ निर्मला?
ठुलो लगाउ न।
केटाकेटीहरू यार। दुईजना यता छन् है। के छ र केटाकेटीहरू लजाएको हेट्टेरी क्यामेरा
आउँदैछ अब।
अब चाहिँ
म आउनु कि नआउनु भन्यो।
हामी सँगै थियौँ नि त।
आउँदैछ। रूपदान पनि आउँदैछ। रूपदान तिनजना मात्रै।
गाडी छैन भने गाडी विदेशमा आयो मान्छे।
गाडी छैन, विजयले लगेर गयो, गाडी छैन।
यस्तोहरूले सेयर
हाम्रो निर्मला बहिनीको बर्थडे मनाउने क्रममा चाहिँ अहिले चाहिँ खाजा पानीको व्यवस्था रहेकोले गर्दा यहाँ चाहिँ धेरैभन्दा धेरै हाम्रो बहिनीहरू रमाइलो गरिराख्नु भएको छ।
पानीपुरी।
अहिले चाहिँ हामी चाहिँ चटपटे पानीपुरी खाने क्रममा छौँ है मित्रहरू।
मुरै मिठो भयो।
चट्टसँगले खाइराखेको छ।
कतातिर?
होइन, हाँस्दै पनि चम्ची मुखमा पस्यो त।
सबैजना छौँ हामीले।
आज रमाइलो छ है हाम्रो।
अस्ति काठमाडौँ हाने उहाँहरू हो अस्ति। ए सरी, यता इला भने यता, काठमाडौँ यता होला, काठमाडौँ हाने यता, काठमाडौँ हाने यता होला।
यता हाम्रो दिदी हुनुहुन्छ।
काठमाडौँ हाने यता है।
निर्मलाको उमेर कति पुग्यो दिदी?
19 होला र
19 वर्ष पुग्यो है। भनेपछि अहिले 12 पढ्दैछ कि पढिसक्यो होइन?
12 पढिसक्यो।
उसको बानी कस्तो छ?
ठिकै छ त्यसको बानी, ठिकै छ त्यतिको, त्यस्तो नराम्रो बानी छैन।
उसको मनपर्ने बानी चाहिँ के छ दिदीलाई?
उसको मनपर्ने अब बुढाबुढीलाई हेरचाह गर्ने, माया गर्ने।
रातो टिका लगाउने चाहिँ निर्मला बहिनी आज जन्मदिनमा एकदम खुसी भइरहेको छ। यता पनि हाँसिरहेको रहेछ त अन्त।